आदरणीय देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्द, स्वीकार्नुहोस् गोल मिडिया अनलाइन टिभीद्वारा सञ्चालित जनसम्पर्कका कुराहरूमा म प्रस्तोता झन्कार बुढामगरको न्यानो न्यानो अभिवादन, नमस्ते जहाँ हुनुहुन्छ जता हुनुहुन्छ। आज फेरि मैले एकजना यस्तो व्यक्तित्व तपाईहरुको माझ प्रस्तुत गर्दैछु। सोलुखुम्बु जिल्ला मापे दुधकोशी गाउँपालिका वार्ड नम्बर 1 का अहिले कार्यवाहक अध्यक्ष हुनुहुन्छ। त्यहाँको सदस्य सज्जन खालिङ राई भनेर हामी सबैले चिन्ने गर्छौँ, जसले विगत 10 वर्षीय जनयुद्धमा कलाकारको भूमिका निर्वाह गर्दै गर्दै सोलुखुम्बुदेखि हुँदै हुँदै केन्द्रीय टोली सामना परिवारसम्म आफूलाई समाहित गर्नुभयो र आज सो गाउँपालिकाको 1 नम्बर वाडाको सदस्य र अहिले कार्यवाहक अध्यक्ष हुनुहुन्छ सज्जन खालिङ राई। उहाँसँगको कुराकानी, उहाँसँगको भेटमा सर्वप्रथम सज्जन खालिङ राईज्यूलाई हाम्रो अनलाइन टिभीमा स्वागत छ।
धन्यवाद तपाईँलाई।
सज्जनजी, एकदम तपाईँ हामी अब धेरै दिनपछि भेट हो, आराम कुशलै के छ, कस्तो छ, आरामै हुनुहुन्छ नि?
अहिलेसम्म एकदमै आरामै छु, कुशलै छु भन्नुपर्छ दाइ।
अनि कसरी चलिरहेछ आजभोलि तपाईँको दिन कसरी बितिरहेको छ?
आजभोलि मेरो खासै विशेष गरी अब जनताको बिचमा जनताहरूसँगै उहाँहरूको समस्यालाई लिने, बुझ्ने र उहाँ समाधान गर्ने यस्तै यस्तै हिसाबले बितिराखेको छ।
अब हेर्नुहोस् न, यो 10 वर्षीय जनयुद्ध नेपालमा चलेको थियो, जनवादी आन्दोलन, सांस्कृतिक आन्दोलनमा तपाईँको अहम भूमिका थियो। त्यसै गरी तपाईँ हामी सँगैका सहपाठी पनि पर्यौँ, सँगै काम पनि गऱ्यौँ। आज चाहिँ तपाईँलाई सोलुखुम्बुमा 1 नम्बर वार्डमा आम जनताले निर्वाचित गरेर वाडा सदस्य बनाइदिए, कस्तो अनुभूति गर्नुभएको छ?
मलाई एउटा सर्वप्रथम त मलाई गर्वको अनुभूति भएको छ र अर्को कुरा जिम्मेवारी अझ बढी थपिएको र जो उहाँहरूले मलाई एउटा आशा लिएर मलाई जननिर्वाचित गर्नुभएको छ, उहाँहरूको समस्या र त्यहाँको समुदायको मागहरूलाई अथवा त्यहाँको चाहिँ समस्या समाधानको लागि एउटा जिम्मा दिनुभएको छ। त्यसमा अब अलिकति बढी जिम्मेवारी बोधको महसुस पनि गरेको छु र त्यो अनुभूति पनि भएको छ।
हेर्नुहोस् न, तपाईँ चाहिँ आज आएर जनताले प्रत्यक्ष निर्वाचित गरेर तपाईँलाई वाडा सदस्य बनाइदिनु भयो। यहाँसम्म पुग्नको लागि तपाईँको राजनीतिक यात्रा कसरी कहाँबाट सुरु भएको थियो, अलिकति बताइदिनुहोस् न।
खासै मेरो राजनीतिक यात्रा धेरै लामो अब अरूको जस्तो छैन, तैपनि म जब 10 वर्ष जनयुद्ध सुरुवात भयो, लगभग 60-61देखि हाम्रो सोलुखुम्बु अर्थात् म बस्ने ठाउँ जुबिङ, जो अहिले चाहिँ मापे दुधकोशी गाउँपालिका 1 नम्बर वडा पर्छ, त्यो क्षेत्रमा लगभग माओवादीको प्रभाव लगभग 60-61देखि भएको थियो।
हो हो हो
त्यही 60-61बाट मेरो चाहिँ सुरुवात भयो।
हो।
त्यहाँबाट म विशेष गरी सुरुमा भूगोलभन्दा राजनीतिक क्षेत्रभन्दा म राजनीतिक कलाकारको रूपमा त्यहाँबाट स्थापित हुँदै आएँ। त्यहाँबाट म राजनीतिक कलाकारिता क्षेत्र काम गर्दै आएँ। जिल्ला अब सोलुखुम्बुको चाहिँ एउटा चम्किलो तारा बन्ने कलाकार थियो। त्यो सुरुवातमा मैले त्यो टिममा सुरुवात गरेँ। त्यस पश्चात केही समय पश्चात लगभग 6 महिना पश्चात हामी फेरि एउटा दुईवटा जिल्लाको एउटै टिम बनेको थियो कलाकारको। त्यसमा पनि मैले भूमिका निर्वाह गरेँ, जुन कलाकारको नाम थियो सिलिचोङ कलाकार भन्ने थियो। त्यसपछि फेरि अब लगभग 60-61कै बिचतिर हाम्रो पूर्वको टिमको एउटा सामना परिवार बनेको थियो, पूर्वी सामना भनेर होइन।
पूर्वी सामना।
त्यतिखेर एउटा पश्चिममा चलेको थियो, एउटा पूर्वमा। त्यही पूर्वी सामना परिवारमा पनि म सदस्य रहेर त्यहाँको एउटा कलाकारिताको भूमिका निर्वाह गरेको थिएँ। र पश्चात त्योभन्दा पछि लगभग जनयुद्ध को चाहिँ अब लडाइँकाल स्थगित भएपछि जब शान्तिकाल पश्चात चाहिँ फेरि 62-63बाट फेरि के
कति वर्षको हुनुहुन्थ्यो तपाईँ त्यति बेला त्यो घर छोड्ने बेलामा, त्यो आन्दोलनमा राजनीतिक यात्रा सुरु गर्दाखेरि?
म आफैलाई आजभोलि यसो सम्झिँदाखेरि अचम्म पनि लाग्छ। त्यो टाइममा म लगभग 16 वर्षको थिएँ होला। 16 वर्ष चाहिँ पुगिसकेको थिएँ, तर पुग्नेवालामा थिएँ म, होइन। म चाहिँ जस 15 वर्ष भनौँ न, कलिलै उमेर भनौँ न।
15-16 वर्षको उमेरमा, कलिलो उमेर भनौँ, कलिलो उमेरमा तपाईँको राजनीतिक यात्रा सुरु भयो र तपाईँले आफूले राजनीतिक यात्रा हुँदै कुन कुन यात्रा, कुन कुन मोर्चा सम्हाल्नुभयो तपाईँ?
हजुर हजुर
सांस्कृतिक क्षेत्रमै रहनुभयो कि कतै बन्दुक पनि पड्काउनु भयो कि कतै लडाइँमा पनि सहभागी हुनुभयो कि के के रह्यो, कस्तो रह्यो तपाईँको यात्रा?
अब समग्रमा त म लगभग अब कलाकारिता क्षेत्रमै थिएँ, म त्यही मोर्चामा काम गर्थेँ र त्यो भित्रको पनि डिपार्टमा मैले सैन्य फिल्डमा मैले काम गरेको थिएँ, सैन्य ट्रेनिङहरू लिएको थियो र मैले कलाकारिता सेक्टरबाट हामी त्यहाँको लडाकु कलाकार सेक्टरको लडाकु भएर म बन्दीपुर मोर्चामा लडाइँमा पनि म गएको थिएँ लगभग। त्यसपछि अब यो चाहिँ लाप्चानेको एउटा भिडन्त थियो, त्यो भिडन्त दुईवटा म चाहिँ लडाइँमा कलाकार भएर पनि मैले दुईवटा लडाइँको मोर्चा पनि मैले अब लडेँ र त्यो ठाउँमा पनि पुगेँ म।
लडाइँको मोर्चामा पनि पुग्नुभयो।
हजुर,
तपाईँलाई कतै गोलीले छोयो कि छोएन?
यो चाहिँ एउटा आफ्नो एउटा भाग्य, एउटा चाहिँ लक पनि होला।
हो।
मलाई जस गोलीले चाहिँ मलाई अहिलेसम्म छोएको छैन, अनुभव गर्न पाइएन भनौँ न। त्यो एउटा चाहिँ अब एउटा हिसाबले हेर्दाखेरि आफूलाई लकी पनि सम्झन्छु, तर एउटा हिसाबले हेर्दाखेरि हामी जुन हिसाबले म लडाइँमा शहीद भए पनि, मरे पनि, बाँचे पनि म देशको निम्ति मर्छु लड्छु भन्ने एउटा थियो। सो त्यो हो मैले सोचेको थिएँ, तर त्यो अनुभव चाहिँ गर्न पाइएन, गोली लागेन।
तपाईँ 15-16 वर्षमा राजनीतिक यात्रा सुरु गर्नुभयो, अहिले कति वर्ष हुनुभयो?
अहिले म ठ्याक्कै 30 वर्ष पुगेँ म।
30 वर्ष। तपाईँभन्दा तपाईँको सोलुखुम्बु जिल्लामा तपाईँभन्दा कान्छा पनि कोही वाडा सदस्य त्यस्तो केही जानकारी छ तपाईँलाई?
मेरो वडामा चाहिँ मै सबैभन्दा कान्छो वडा सदस्य अहिले चाहिँ।
तपाईँको वडामा तपाईँ नै सबैभन्दा कान्छो वडा सदस्य हुनुहुन्छ।
हजुर,
त्यही त। आज भोलिको राजनीति, हिजोको राजनीति हाम्रो देशमा कस्तो थियो भने राजनीति भनेको युवाहरूले गर्नु हुँदैन, युवाहरूले गर्न सक्दैनन्, अनि राजनीति भनेको केस फुलेकाहरूले मात्रै गर्ने हो, केस फुलेकाहरूले मात्रै गर्छन् हैन। अब जनताहरूको पनि त्यस्तै त्यस्तै विश्वास हुने, केस फुलेकाहरूलाई विश्वास गर्ने, अलि यङ जेनेरेसन युवाहरूलाई चाहिँ त्यति विश्वास गरिनहाल्ने, जो एउटा हाम्रो समाजको धरातल थियो त्यसलाई चाहिँ तपाईँ युवाहरूले आएर जसरी युवाहरूलाई अहिलेको जेनेरेसन अहिलेको जनताले जुन तरिकाले मत दिए, सायद यसले हाम्रो देशको जो राजनीतिक प्रति युवाहरूको वितृष्णा थियो त्यसलाई तपाईँहरूले क्रस गरिदिनु भयो। त्यसले गर्दा अबका जो युवा पिँढीहरू छन् त्यसलाई राजनीतिमा उद्वेलित गर्नको लागि तपाईँको के छ सुझाव, कस्तो के भन्न चाहनुहुन्छ?
पक्कै पनि तपाईँले भनेको जस्तै पहिला हामीलाई पनि धेरैले भन्ने गर्थे, तिमीहरू अहिले चाहिँ अब भर्खरको उमेरमा केही गरौँला, पढ्ने टाइममा उमेरमा, खेल्ने उमेरमा तिमीहरू राजनीतितिर लागेका छौ, पक्कै पनि भोलि तिमीहरूको भविष्य हुँदैन, तिमीहरूले केही पनि गर्न सक्दैन। वास्तवमा राजनीति भन्ने चाहिँ अलिकति उमेर पुगेका, तपाईँले भनेको उमेर पुगेकालाई गर्ने हो, उनीहरूले मात्रै हाम्रो राजनीति बुझ्छन्, राजनीति गर्न सक्छन् भन्ने खालको एउटा जुन चाहिँ समाजमा चलिआएको छ र हामीले भन्ने पनि गर्थे। तर मेरो चाहिँ अनुभव र मेरो चाहिँ अब भनाइ के छ भने वास्तवमा राजनीति भन्ने चिज मान्छे कुनै पनि बच्चा जन्मिसकेपछि त्योभन्दा अछुत रहँदैन। किनभने जब मान्छे जन्मिन्छ उसले त्यसपछि राजनीति गर्छ, त्यो प्रत्यक्ष यो पार्टीको झन्डा त्यो पार्टीको झन्डा भन्ने मात्रै होइन, तर राजनीति त्यहाँदेखि सुरुवात गर्छ र उसले त्यहीँदेखि सिक्दै आउँछ र त्यही सिकेर नै उसले भोलि केही गर्ने हो। त्यही हिसाबले म के भन्छु भने विशेष गरी चाहिँ युवा, विशेष गरी पाका बुढाहरूले अथवा चाहिँ हाम्रो चाहिँ हामीभन्दा सिनियर चाहिँ एजेड उमेर भएका राजनीतिक कर्मीहरू पनि हाम्रो देशको लागि एकदमै महत्त्वपूर्ण र उहाँहरूले एउटा बाटो देखाउने कुरा। तर म के भन्न चाहन्छु भने राजनीति
3 in 1 भन्ने एउटा के भन्छ विधि छ हैन, 3 in 1 को विधि अपनाउनु पर्यो भन्ने यहाँले बुढा पनि यङ पनि हैन, हो
हजुर यङ पनि अब चाहिँ गर्न सक्ने सबै चाहिँ हामी लागि पर्नुपर्छ अनि मात्रै हामी अगाडि बढ्न सक्छौँ भन्ने हो। वास्तवमा एउटै अब गोरु पनि अब चाहिँ बुढै बुढैले मात्रै पनि सक्दैन, त्यहाँ चाहिँ युवा र चाहिँ बुढाको चाहिँ हामीले मेल गरायो भने कमसेकम त्यो एक दिनमा सकिने काम पनि चाहिँ अब हामी आधा दिनमै सक्न सक्छौँ।
सक्दैन, हो सक्न सक्छौँ।
र अहिले देशमा अब युवाहरूको विशेष खाँचो पनि छ, हामीले गर्नुपर्छ प्र्याक्टिकली रूपमा हामीले देशको निम्ति केही गर्नुपर्छ। र यहाँ जुन हिसाबले अहिले राजनीतिक हिसाबले लागि परेको छ पार्टीहरू, दलहरू, ती दलहरूभित्रको युवाहरू पनि अहिले हामी मात्रै निश्चित दर्शन मात्रै लिएर भएन, हामी प्र्याक्टिकली रूपमा हामी भूगोलमा हामी चाहिँ प्र्याक्टिकली हामी खट्नु पनि पर्छ, गर्नु पनि पर्छ, जनतासँग जोडिनुपर्छ, देशको समस्याहरू बुझ्नुपर्छ, अनि मात्रै हामी अगाडि बढ्न सक्छौँ। र युवाहरूले त्यसरी अगाडि बढ्यो भने बल्ल हामीले एउटा छिट्टै यहाँ नयाँ परिवर्तनको अनुभूति गर्न सक्छौँ। हाम्रो विभिन्न समस्याहरू छन्, राजनीतिक समस्याहरू भए, देशका विभिन्न सीमा सुरक्षाहरूको भए, विभिन्न आन्तरिक समस्याहरूलाई पनि हामी छिट्टो हल गर्न सक्छौँ भन्ने मलाई लागेको छ।
यहाँ चाहिँ केही समय अगाडि, केही वर्ष अगाडि रोजगारीको सिलसिलामा, अभावको सिलसिलामा साउदी अरब पनि पुग्नु भएको जानकारी पाएको छु मैले, होइन? कति वर्ष बस्नुभयो साउदी अरब?
म साउदी 3 वर्ष बसेँ।
3 वर्ष बस्नुभयो साउदी अरब, 3 वर्ष बस्नुभयो।
हजुर।
देश छोडेर विदेश आफ्नो रोजगारीको सिलसिलामा आफ्नो दिनचर्यालाई पुरा गर्नको निमित्त बा आफ्नो आवश्यकतालाई पुरा गर्नको निमित्त जसरी जानुभयो, कस्तो हुँदो रहेछ त्यहाँको, के हो यथार्थ, कति पीडादायी हुँदो रहेछ त्यो प्रदेशको, त्यो साउदी अरबको ठाउँको अलिकति अनुभूति सम्पूर्ण दर्शक वृन्दलाई पनि बताइदिनुहोस् न।
वास्तवमा तपाईँले एकदमै मर्माहित भावुक कुरा उठाउनु भएको छ। म पनि लगभग राजनीतिमा लाग्दाखेरि अब यो देशको लागि के गर्छु भन्ने हिसाबले लागेको थिएँ, तर त्यो बिचमा मेरो पनि अब विभिन्न चाहिँ अब पारिवारिक समस्याहरू आइपरे र आफूले त्यो जिम्मेवारी छोडेर फेरि पनि विदेशको यात्रा मैले सुरु गर्नु परेको थियो। वास्तवमा म यहाँबाट जाने बेला नै म एउटा बाध्यताले मात्रै म विदेशिनु परेको थियो र मलाई थाहा थियो कि विदेश जाँदाखेरि अब त्यहाँ विभिन्न चाहिँ अब दुःख कष्ट हुन्छ भन्ने सुनेको पनि थिएँ। तर जब म यहाँबाट जाँदै गर्दा एकदमै पीडाको महसुस भएकै थियो, तर त्यहाँ पुगिसकेपछि वास्तवमा त्यहाँको वातावरण, त्यहाँको चाहिँ समुदाय र त्यहाँको चाहिँ अब चालचलनदेखि एकदमै झन् मलाई पीडा भएको थियो। अब जब यहाँबाट हामी विदेश जान्छौँ पैसा कमाउन भनेर हामी अब आफ्नो समस्यालाई टार्नको निम्ति हामी विदेश जान्छौँ, विदेश भन्छौँ, तर त्यहाँ पुगिसकेपछि विदेश के हो त राम्रोसँग बुझ्न सकिन्छ, बुझ्न पाइयो। मैले महसुस गरेँ कि अब साउदी भन्ने चिज चाहिँ अब हामीले यहाँबाट चाहिँ विदेश पैसाको अब रुख फल्ने ठाउँ भनेर सोचेर गइन्छ, तर त्यो ठाउँ भनेको एकदमै एकदमै चाहिँ क्रूर ठाउँै त्यस्तो छ। अब किनभने मरुभूमिको ठाउँ, अब त्यहाँ चाहिँ भनेको अब यस्तो नेपालको जस्तो हावापानी छैन, नेपालको जस्तो वातावरण छैन। त्यहाँ पुगिसकेपछि अब अरूको अन्डरमा काम गर्नु पर्यो होइन।
अझै पनि अब यो राज्यको निमित्त लाखौँ युवाहरू खाडी मुलुकहरूमा पुगेका छन् र उनीहरूको रिमिट्यान्सबाट यो देशको केही भाग देशले चाहिँ यो देशलाई चलाइराखेको छ, होइन?
हामीले
यो मान्छेहरूले के बुझ्ने गर्छन् भने अब त्यहाँ सजिलै जाने हो, पैसा कमाउने हो, अनि कमाउँछन् भन्ने छ। त्यसले गर्दाखेरि त्यहाँको अझ वास्तविक अनुभूतिहरू त तपाईँहरू जो जानुभयो, जो भोगाई भोग्नुभयो, अझ बताइदिनुहोस् न गइरहेर।
साँच्चै अब अहिले भनेको हाम्रो नेपालको अर्थतन्त्र प्राय अब वैदेशिक रोजगारबाट पनि धेरै हदसम्म अहिले अब मेकअप गरेको छ, यसलाई चाहिँ अब पूर्ति गरेको छ। तर पनि यो पैसा, यो चाहिँ अब नेपाललाई आउने अर्थतन्त्र यहाँबाट जो अब त्यत्तिकै अब त्यो आएको छैन। मान्छेले भनिन्छ नि विदेश जाने बित्तिकै म यति पैसा कमाउँछु, उति गर्छु, यो गर्छु, त्यो गर्छु भन्ने एउटा सपना बोकेर जो जान्छ, तर त्यहाँ पुगेपछि त्यो सपना सबै चकनाचुर भएर जान्छ। किनभने यहाँबाट हामी पैसाको निम्ति विभिन्न चाहिँ मासिक यति उति भनेर हामीलाई एउटा खालको यहाँ देखाएर जान्छ, तर त्यहाँ गइ लगिसकेपछि कम्पनीहरूले हामीलाई त्यसो गर्न दिँदैन। अहिले हजारौँ युवाहरू चाहिँ देशको निम्ति अथवा आफ्नो परिवारको निम्ति के गर्छु भनेर हिँडेका युवाहरू अहिले वास्तवमा विदेशको त्यो खाडी मुलुकमा, त्यो चाहिँ मरुभूमिमा, त्यो बालुवा खानीमा उनीहरू यस्तो चाहिँ अब टन्टलापुर घाममा चाहिँ अब त्यो 90 डिग्रीको चाहिँ गर्मीमा उहाँहरू चाहिँ युवाहरूले अहिले त्यो खाली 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 रोडहरूमा अथवा चाहिँ अब सुक्खा अब आफूले भनेको चाहिँ तलब स्यालेरी बिनै एकदम पीडा त्यो सहित काम गर्दा पीडा खेपेको सुन्दा देख्दा र त्यो आफूले नै अनुभव गर्दाखेरि साँच्चै हामी एकदमै चाहिँ अब नेपालको युवाहरू चाहिँ अब अभागी भएको, हामी साँच्चीकै आफ्नो ठाउँमा आफ्नो चाहिँ देशमा हाम्रो रोजगारी नभएर बाहिर जानुपर्ने बाध्यताहरू भएको दुःखहरू चाहिँ त्यहाँ पुगेर बल्ल बुझिन्छ।
पीडा खेपेर भनेपछि मान्छेहरू जति सजिलै ठान्दछन् त्यति सजिलो छैन विदेश।
सजिलो छैन विदेश। हेर्नुहोस्, तपाईँ यहाँ जो चाहिँ हामी अहिले तपाईँ हाम्रै कुरो, हामी धेर थोर दुःख भोगेकै व्यक्तिको कुरा गरौँ, हामी जुन हिसाबले जस्तो दुःख हामी गर्छौँ त्यसको डबल दुःख गर्नुपर्छ तल।
अब सज्जनजी, तपाईँ 10 वर्ष जनयुद्धमा पनि समाहित हुनुभयो, सांस्कृतिक आन्दोलनमा पनि तपाईँ गीत सङ्गीतको माध्यमबाट अगाडि बढ्नुभयो, तपाईँ विदेश पनि पुग्नुभयो, हरेक भोगाइहरू भोग्दै भोग्दै आएर आज आफ्नै गाउँपालिकामा वाडामा आम जनताले फेरि पनि तपाईँलाई मत दिएर विजय गराउनु भयो वाडा सदस्यमा। के छ तपाईँहरूको वाडाको प्लान? अब आफ्नो वडाको जनताहरूलाई अब विकसित गर्ने, यत्रो दुःख झेलेको एउटा व्यक्तित्व, वाडाको एउटा गरिमामय पदमा तपाईँ हुनुहुन्छ, के छ योजना, कसरी बनाइराख्नु भएको छ तपाईँहरूले आफ्नो वडामा, आफ्नो वडा विकास, गाउँ जनता सबैलाई कसरी समेट्ने सोचिराख्नु भएको छ?
अब वास्तवमै अब हाम्रो कार्यकाल अहिले 5 वर्षको कार्यकाल छ। अब हाम्रो वडाको, अब हाम्रो वडा कमिटी र मेरो चाहिँ अब अहिलेसम्मको यो 5 वर्षभित्र पञ्चवर्ष हिसाबले मेरो भिजन छ। मैले चाहिँ हाम्रो वडालाई अब हरेक हिसाबले सम्पन्नता गराउने, सेवा सुविधाको हिसाबले चाहिँ अब पोख्त बनाउनको निम्ति हामी त्यसरी सोचेका छौँ र मैले त्यसरी सोचेको पनि छु। र कस्तो भने हामीलाई लाग्थ्यो पहिला अब धेरै समय अब चाहिँ सोलुखुम्बु जिल्ला भन्ने चिज चाहिँ सायद सगरमाथा त्यो ठाउँमा नभइदिएको भए अझै पनि मान्छेले सोलुखुम्बु छ भन्ने खालको अब सुनेको हुँदैन थियो होला होइन, किनभने त्यति विकट हाम्रो भूगोलको हिसाबले अहिलेसम्म हाम्रो यातायात भनेको सदरमुकामसम्म भर्खर भर्खरै पुगेको छ। र हुन त अब एउटा हिसाबले सोलुखुम्बु चाहिँ डलरको खेती भनेर पनि चिनिन्छ, तर त्यही सोलुखुम्बुमा हाम्रो भाग चाहिँ अलिकति तल्लो भाग परेको हुनाले पर्यटन क्षेत्र त्यति प्रभावित होइन।
हो।
त्यसैले हाम्रो तल्लो भेगमा चाहिँ अलिकति त्यहाँको जनताहरू अलिकति अशिक्षित हुन बाँकी छ। त्यसपछि हाम्रो चाहिँ अब त्यो वडाभित्र हाम्रो एरियाभित्र गाडी यातायातहरू पुगेका छैनन्। हाम्रो चाहिँ स्वास्थ्यहरूका चाहिँ भवनहरू स्वास्थ्य चाहिँ राम्रो प्रभावकारी भएको छैन त्यहाँ। त्यसैले त्यहाँको चाहिँ जनताहरू अहिले विभिन्न चाहिँ क्षेत्रहरूमा त्यहाँबाट जानुपर्ने अब धेरै कुराहरू छन्। आर्थिक त्यो क्षेत्रको आर्थिक आयस्रोत पनि अब कमजोर रहेको हुनाले मैले चाहिँ यो पञ्चवर्षे र हाम्रो वडाले चाहिँ पञ्चवर्ष योजना के बनाएको छ भने सर्वप्रथम सबैभन्दा पहिला त विकासको आधार भनेकै रोड रहेछ। हामी विशेष गरी यातायातलाई हामीले यो वर्षसम्म अहिले हाम्रो अब यो दोस्रो चाहिँ हाम्रो वर्ष हो, यो वर्षमा हामीले हाम्रो वडाको चाहिँ हरेक कुनाहरूमा हरेक चाहिँ अब टोलमा हामीले चाहिँ हाम्रो यातायात पुर्याउने कोसिसमा छौँ हामी होइन। त्यसपछि हाम्रो यो पर्यटकीय क्षेत्र भएको हिसाबले खुम्बुको चाहिँ हाम्रो खुम्बु पासाङ लामासँग जोडिएको अब वडा हो मेरो, र हाम्रो वडा चाहिँ पहिला जुबिङ गाविस थियो, त्यसलाई टुक्राएर हाम्रो एउटा दुधकोसी एउटा चाहिँ खुम्बु पासाङ लामा भएको हिसाबले हाम्रो त्यो वडालाई हामीले खुम्बुसँग जोड्ने पर्यटकीय क्षेत्रसँग जोड्नको निम्ति पनि हामीले यातायातलाई मेन फोकस गरेका छौँ। दोस्रो चरणमा हामीले शिक्षा र स्वास्थ्यलाई, हाम्रो शिक्षा अहिलेसम्म त्यो हाम्रो मेरो एरियामा शिक्षा त्यति प्रभावकारी नभएको, हाम्रो मात्रै अहिलेसम्म चाहिँ मावि लेभल मात्रै छ, हाम्रो 10सम्म मात्रै छ भनौँ न। त्योभन्दा पछाडि हाम्रो चाहिँ अब +2 पढ्नको निम्ति विभिन्न कलेजको निम्ति हामी सदरमुकाम आउनुपर्ने अर्थात् चाहिँ काठमाडौँ आउनुपर्ने अवस्था छ। त्यसलाई व्यवस्थित गरेर म अब यो 5 वर्षभित्र हामीले +2 पनि हामीले ती सञ्चालन गर्ने। र अहिले हाम्रो चाहिँ स्वास्थ्यको हिसाबमा हेर्नु भने स्वास्थ्य चाहिँ अहिले हाम्रो चाहिँ उपस्वास्थ्य चौकीमा स्वास्थ्य चौकी मात्रै हाम्रो चाहिँ अहिलेसम्म, र त्यसलाई हामीले अहिले हाम्रो पहल पनि भइराखेको छ र हामीले तयारी पनि गर्दैछौँ। हामीले त्यसलाई विशेष गरी हाम्रो महिलाहरूलाई केन्द्रित गरेर अहिले यो बर्थिङको लागि जो चाहिँ अब गर्भवती महिलाहरूलाई चाहिँ अब सहज तरिकाले त्यहाँ चाहिँ अब गर्भ के अरे बच्चा जन्माउनको निम्ति समस्याहरू धेरै छ हाम्रो। अहिले रोड पनि छैन, अहिले बोकेर कहाँ कहाँ पुर्याउनु पर्ने धेरै छ, त्यो हिसाबले त्यसलाई पनि व्यवस्थित गर्ने। अब त्यहाँको जनताहरू कमसेकम स्वास्थ्यको लागि बाहिर चाहिँ अब भौतारिनु नपरोस्। अब हाम्रो चाहिँ अहिले रोड छैन, अहिले चाहिँ के छ भने एकदम नर्मल जनता पनि मर्ने अवस्थामा पुगिसकेपछि हामीले ऋणै कार्य भए पनि हामीले हेलिकप्टर मगाउनु पर्ने अवस्थाहरू छ। यी कुराहरूलाई अन्त्य गर्नको निम्ति स्वास्थ्यलाई पनि बर्थिङ सेन्टर चाहिँ अहिले चाहिँ हामीले भर्खर अब प्रारम्भिक पनि गर्दैछौँ अहिले, र त्यो हिसाबले हामी व्यवस्थित गर्ने सोचिएको छ। र त्यहाँको युवाहरूलाई अहिले चाहिँ हाम्रो त्यहाँको विशेष गरी त्यहाँको युवा अहिले वैदेशिक रोजगारको सिलसिलामा बाहिर एकदमै म्याक्सिमम् छ, घरको 2 जना 3 जना छन्। अब मेरो आफ्नै कुरा गर्ने भने मेरो भाइ पनि म आफू पनि अब अब त्यो दुःखले गर्दाखेरि वैदेशिक रोजगारतिर जानु परेको छ। त्यसैले हामीले विभिन्न यी कुराहरूलाई हामीले व्यवस्थित गरेर र पर्यटकीय क्षेत्र भएको हिसाबले हामीले त्यो पर्यटनलाई व्यवस्थित गर्नको निम्ति हामीले त्यहाँ एउटा रक क्लाइम्बिङ सेन्टर अब को निम्ति पनि अवधारणा हामीले ल्याएका छौँ र गाउँपालिकामा पेस गरेको छ। यसमा कमसेकम हामीले त्यसलाई व्यवस्थित गर्न सक्यौँ र त्यहाँ चाहिँ पर्यटकीय होमस्टेहरू बनाएर हामीले त्यो क्षेत्रलाई चाहिँ हामी पर्यटक क्षेत्र बनायो भने त्यहाँको युवाहरूलाई पनि हामी रोजगार दिन पनि सक्ने र त्यहाँबाट हामीले धेरै हाम्रो आफ्नो वडालाई पनि हाम्रो गाउँपालिकालाई पनि अलिकति आर्थिक रूपमा पनि हेल्प हुने र हाम्रो युवाहरूलाई रोजगार पाउने हिसाबले त्यसलाई व्यवस्थित गर्न मैले सोचेको छु। शिक्षा, स्वास्थ्य र पर्यटन व्यवसायलाई चाहिँ व्यवस्थित गर्ने सोचेको छु मैले।
सज्जनजी, तपाईँ एउटा भरभराउँदो युवा, आम जनताले तपाईँले निर्वाचित गरेका छन् र यति बेला हामीलाई हेरिराख्ने तमाम तपाईँभन्दा पछाडिका जेनेरेसन युवाहरू र तपाईँसँगैका युवाहरू जो भौतारिरहेका छन्, उनीहरूलाई राजनीति के हो, के भन्न चाहनुहुन्छ तपाईँ?
म यसो भन्न चाहन्छु, मैले सुरुमा पनि भनेको थिएँ कि राजनीति मान्छे जन्मिने बित्तिकैदेखि सुरु मैले मान्छेले राजनीति गर्छ। म के भन्न चाहन्छु भने अहिलेको यङ जेनेरेसनलाई अथवा मभन्दा पछाडिको जेनेरेसन पनि राजनीतिमा धेरै माथि पुगेको पनि छ र अब मभन्दा पछाडिको अथवा मभन्दा अगाडिको पनि धेरै राजनीतिहरूमा युवाहरूलाई लागि परेका छन्। म के भन्छु भने सही सोच र सही विचारसहित हामी राजनीतिमा अगाडि बढ्न सक्यौँ र गऱ्यौँ भने हामी पक्कै पनि हामीले राजनीति नगरी राजनीतिको विकल्प मैले देख्दिनँ। किनभने नि त जुनसुकै काममा पनि तपाईँ राजनीति लागु भइ नै हालेको हुन्छ क्या, मान्छेले सही काममा होस् या नकारात्मक काममा होस्। त्यो हिसाबले सबैलाई म के भन्न चाहन्छु भने अब राजनीति सही तरिकाले बुझेर हामी अगाडि लिएर त्यो सोच विचार लिएर अगाडि बढ्यौँ भने राजनीति युवाहरूले गर्नुपर्छ। हामी युवाहरूको काँधमा छ। अब हामीले देशलाई, हाम्रो चाहिँ समुदायलाई अथवा हाम्रो आफ्नै चाहिँ परिवारलाई पनि हामीले राम्रो एउटा व्यवस्थित बनाउनको निम्ति हामीले राजनीतिलाई सही तरिकाले बुझेर अगाडि बढ्न जरुरी छ।
ठिक छ, अब सज्जनजी, हामी कार्यक्रम अन्तिम अन्तिम चरणतिर पनि आइसक्यौँ र तपाईँ एउटा कलाकार गायक पनि हो, सामना परिवारको वरिष्ठ गायक पनि हुनुहुन्थ्यो। अब जाँदा जाँदै तपाईँलाई कलाकार भन्ने तपाईँका सम्पूर्ण दर्शकहरूलाई अलिकति छोटोमा केही तपाईँका गीत एक दुई भाका एक दुई टुक्का सुनाइदिनुहुन्छ कि?
अवश्य पनि म अब त्यस्तो वरिष्ठै त होइन, तर अब जुन अब त्यो टिममा बस्दै गर्दा जुन लडाइँकालमा अब हामीले जनताको दुःख पीडा र देशले भोगेको चाहिँ पीडाहरू अप्ठ्याराहरूलाई अब हाम्रो आदरणीय दाइहरूले अब शब्दमा उहाँहरूले चाहिँ कोर्नुभयो, सङ्गीत गर्नुभयो, त्यसमा मैले हल्का स्वरहरू दिने अब कोसिस गरेको थिएँ। नभुल्ने अब मेरो चाहिँ एउटा खालको यादहरू सधैँ आइराख्ने, म विदेश यात्रा धेरै मिस गरेको, म त्यो गीतबाट सुरु गर्न चाहन्छु। म जब केन्द्रीय टिम सामान्य परिवारमा आइसकेपछि सबैले चिन्नुभएको छ, हेर्नुभएको छ, देख्नुभएको छ हाम्रो झन्कार बुढा मगर भनेर, र उहाँले रच्नुभएको, उहाँले आफैले गीत सङ्गीत गर्नुभएको, उहाँ आफैले लेख्नुभएको गीत र उहाँ आफैले गाउनुभएको पनि मैले त्यसमा उहाँलाई चाहिँ सपोर्ट भोकल दिएको थिएँ। जो हामी एउटा चाहिँ देशव्यापी अभियानमा हामी लागेका थियौँ, त्यतिखेर गाएको गीत म थोरै एक लाइनमा दुई लाइनमा म सुनाउन चाहन्छु। कहिले हामी पूर्व कहिले हामी पश्चिम, कहिले हामी पूर्व कहिले हामी पश्चिम, आइपुग्यो जितेर मुक्ति लडाइँ, आइपुग्यो जितेर मुक्ति लडाइँ।
आदरणीय दर्शकवृन्द, उहाँ गायक हुनुहुन्छ, उहाँसँग हामीले अझ अर्को एपिसोडमा चाहिँ विशेष गरेर उहाँको कला सम्बन्धी मात्रै हामीले कुराकानी गर्नेछौँ र आजलाई भने हामी अन्तिम चरणमा आइसक्यौँ। सज्जनजी, तपाईँलाई अन्तिममा जाँदा जाँदै जसले तपाईँलाई भोट दिएर विजय बनाउनु भयो, जुन वाडामा तपाईँलाई भोट दिएर तपाईँलाई यो स्थानमा पुर्याउनु भयो, ती आदरणीय जनसमुदायहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म जसरी मलाई एउटा विश्वास, ममा विश्वास देख्नुभयो, मलाई विश्वास गर्नुभयो र मलाई एउटा जनमत दिएर मलाई एउटा निर्वाचित आफ्नो एरियाको निर्वाचित एउटा प्रतिनिधि बनाउनु भएको छ, एउटा जिम्मेवारी ठान्नु भएको छ। यसमा म तपाईँहरूप्रति आभारी छु र म तपाईँहरूलाई के भन्न चाहन्छु र के प्रतिबद्धता पनि गर्न चाहन्छु भने यदि मेरो यो 5 वर्षको कार्यकाल, यो 5 वर्षभित्र पक्कै पनि तपाईँहरूले भनेको जस्तो र तपाईँहरूले खोजेको जस्तो हाम्रो मैले अघिको कुरा अगाडिको कुराहरूमा पनि भनेको थिएँ, शिक्षा, स्वास्थ्य, हाम्रो यातायातलाई व्यवस्थित गर्ने र यो 5 वर्षभित्र हामीले अहिले पाइराखेको दुःखहरूलाई हामी नपाउने हिसाबले म काम गर्ने कोसिस गर्नेछु र तपाईँहरूको साथ सहयोग अझै पनि चाहिन्छ। त्यसमा म तपाईँहरूप्रति प्रतिबद्ध रहन्छु र त्यही भन्न चाहन्छु तपाईँहरूलाई म।
हस् सज्जनजी, तपाईँको कार्यकाल सफल रहोस् अनि जनताले सदैव तपाईँलाई माया गरून्, तपाईँले सदैव जनतालाई माया गरिरहनुहोस्। गोल मिडिया अनलाइन टिभीद्वारा सञ्चालित जनसम्पर्क कुराहरूको तर्फबाट हामी तपाईँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद मेरो आदरणीय दाई अब झन्कार बुढा मगर र तपाईँहरूको यो गोल मिडियालाई, अनलाइन मिडियालाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु कि आज मलाई यो ठाउँ दिनुभएको छ र मेरो केही टुटे फुटेका अब कुराहरूलाई पनि तपाईँहरूको यो मिडियाबाट जनता समक्ष पुर्याउने कोसिस पुर्याइदिनु भएको छ। यसमा म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष त झन्कार दाईलाई।
हस् आदरणीय दर्शकवृन्द, मान्छेले सोचिरहेका छन्, मान्छेले सोचिरहेका हुन्छन्, अझ त्योभन्दा पनि हाम्रो देशको राजनीति देखेर वाक्क दिक्क भएका तमाम जनसमुदायहरू, अझ विशेष गरेर युवा पिँढीहरू जसलाई राजनीतिबाट एकदम वितृष्णा पैदा भएको छ हाम्रो देशमा, वाक्क दिक्क भएका छन्। ती तमाम युवाहरूको निमित्त हाम्रो सज्जन खालिङ राई जस्ता युवाहरूले आज स्थानीय तहमा स्थानीय तहको सत्ता सम्हाल्नु भएको छ। तपाईँहरू पनि प्रयास गर्नुहोस्, तपाईँहरू पनि आफ्नो ठाउँबाट वितृष्णा होइन राजनीतिप्रति गमेर लाग्नुहोस्, निश्चित रूपमा तपाईँ पनि सफल हुनेछ। तपाईँहरू जस्ता युवा र आम नेपालीले राजनीतिलाई सही ढङ्गले बुझेर मात्रै अगाडि बढ्न सकिन्छ भन्ने उहाँको भनाइरहेको छ। यो सँगसँगै अर्को एपिसोडमा फेरि हामी अर्को अतिथिसँग कुराकानी गर्ने नै छौँ। आजलाई भने हाम्रो सज्जन खालिङ राई अतिथि र म सञ्चालक प्रस्तोता झन्कार बुढामगर र क्यामेराम्यान हाम्रो निशा बुढामगरलाई यहीँ बिदा दिनुहोस्। हवस् त, नमस्ते, अभिवादन।